आज म फेरि ड्रागन फ्रुटको बारेमा भन्न गइरहेको छु। धेरैले मलाई गरिने एउटा प्रश्न छ क्या, टुप्पा कहिले काट्ने, कुन महिनामा काट्ने भन्ने एउटा प्रश्न गरिन्छ र त्यसलाई मैले कसरी उत्तर दिने भनेर म पनि कोसिस गरिरहेको हुन्छु, तर कति उत्तरहरू मेरो भने जस्तो नहुन सक्छ। अब फेरि मैले दिएको उत्तरहरू यो ठुल्ठुलो बगान ड्रागन खेती गर्नेहरूको लागि लागू नहुन सक्छ। अब यो चाहिँ जसले घरमा म जस्तो 3-4वटा बोटहरू राखेर ड्रागन फ्रुट फलाउने अनि खाने गर्नुभएको छ, यो उहाँहरूको लागि हो। एउटा कुरा चाहिँ के हो भन्दाखेरि, जब जमिनबाट रोपेर तपाईँको यो टायरको लेभलमा आउँछ नि, टायरको लेभलमा आइसकेपछि एकचोटि टुप्पा काट्ने। फेरि अर्को कुरा, टायरको जुन जब यो लेभलमा आइसकेपछि त्यहाँबाट फेरि त्यो ड्रागन फ्रुटले मुना पलाउँछ। त्यो मुना भनेको तपाईँको यहाँ टुप्पा काटेर यो यसरी लामो आएको छ। अब यो लामो कतिखेर आउँछ के तपाईँको, यो लामो लगभग 1, 2, 2.5 फिटको, 3 फिटको जहिले पुग्छ तहिले काट, एउटा त्यो भयो। अर्को कुरा फेरि यहाँ टुप्पा काट्नुभयो, फेरि यहीँदेखि पनि अर्को पलाउनु सक्छ है। यहाँ काट्यो यहीँदेखि पलाउँछ भने त्यो महिना हेर्ने होइन क्या, जतिखेर पनि बढ्नु सक्छ। यो यहाँ फुल्दैछ, यहाँ फुल्नु आँटेको छ अनि यहाँ अर्को यहाँ ऊ हुँदैछ, यो यसलाई यहीँ काटिदिनुहोस् है टुप्पाहरू। यो त्यसले गर्दाखेरि यो टुप्पा काट्ने महिना पर्खिने होइन, तपाईँहरूले जतिखेर पनि काट्नु सक्नुहुन्छ है।